आजको भिडियोमा म फ्युचर कन्टिन्युअस टेन्सको बारेमा केही कुरा बताउन गइरहेको छु। आफ्नो हातमा कापी, कपी र पेन लिएर बस्नुहोला र केही कुरा इम्पोर्टेन्ट कुराहरू टिप्न पनि सक्नुहुन्छ र यो भिडियोलाई स्किप नगरी पनि हेर्नुहोला। योभन्दा अघिल्ला भिडियोमा मैले प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस टेन्सको बारेमा बताइसकेको छु। अब आज फ्युचर कन्टिन्युअस टेन्सको डेफिनेसन हेरौँ। Future continuous tense is used to show that an action will be happening at certain time in the future. भविष्यको निश्चित समयमा कार्य भइरहेको हुन्छ भन्ने जनाउन फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। त्यो काम सकिएको हुँदैन र भविष्यमा चलिरहेको हुन्छ है त। अब अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चरतिर लागौँ। Subject plus will be plus V4 plus object. मैले पहिला पनि भनिसकेको छु, विल बीको सट्टामा स्याल बी पनि हुनसक्छ, तर मोडर्न इङ्ग्लिसमा हामी विल बीको नै बढी प्रयोग गर्छौँ। Example, I will be studying at 8 PM. म 8 बजेसम्म, 8 बजे राति अध्ययन गरिरहेको हुनेछु। They will be playing tomorrow. तिनीहरू भोलि खेलिरहेका हुनेछन्। अब हामी नेगेटिभतिर जाउँ। नेगेटिभको स्ट्रक्चर छ subject plus will not be plus V4 plus object. Will नेगेटिभमा will र बीको बिचमा नोट थप्नुपर्छ। Example, she will not be working tomorrow. He will not be coming to the party. अब हामी इन्ट्रोगेटिभ सेन्टेन्सतिर लागौँ। स्ट्रक्चर हेरौँ। Will plus subject plus be plus V4 plus object र क्वेसन मार्क भने छोड्नु हुँदैन यो यस नो क्वेसनमा है त। Example, will you be attending the meeting? Will she be waiting for us? यसरी जीवन उपयोगी र जानकारीमूलक भिडियोको लागि लाइक, सेयर र कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस्, thank you.